दिनमै रात पर्यो मलाई, अब के गर्ने, मेरो नानीहरूलाई के गर्ने त्यो कुनै पनि थाहा छैन। अनि यसपालि घर बनाएको घरहरूको धेरै ऋणहरू छ, त्यो के गर्ने। अब 73 वर्ष पुग्नु भएको ससुरा, एउटा एक्लो छोराको त्यो खबर मैले गएर कसरी भन्ने त्यो आफैलाई थाहा छैन।
बोका खसी कुखुरा हराएको होइन, एउटा मानव हराएको छ। पशुले त हामी मान्छेलाई माया गर्छ भने त ऊ भनेको त आफ्नो जिग्री साथी हो नि, उसले बचाउनु पर्ने हो कि ऊ अहिले भेट्दाखेरि चाहिँ उसले अब के अरे समुद्रमा डुबेर मऱ्यो भनेर उसले छुटकारा पाउनु सक्दैन।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। thechannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज शान्ति माया थुलुङ राईको साथ उपस्थित भएको छु। उहाँ सोलु थुलुङ गाउँपालिका 8 देउसा बुर्कुको हुनुहुन्छ। उहाँको श्रीमान मुगाचन्द्र राई विगत 3 वर्षदेखि मलेसियामा रोजगारीको क्रममा हुनुहुन्थ्यो। यही असार 28 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। शान्ति माया आफ्नो श्रीमानको अवस्था रात दिन खोजिरहनु भएको छ, तर अहिलेसम्म कुनै पत्तो लागेको छैन। उहाँको सबभन्दा नजिकको मित्र धरान दानाबारी निवासी ललितसँग बुझ्न जाँदा, ललितसँग कुराकानी गर्न जाँदाखेरि उहाँको श्रीमान समुद्रमा डुबेर मृत्यु भएको कुरा उहाँले बताउनु भएको छ। हाल उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यतिका दिनसम्म उहाँको खोजी गर्दाखेरि पनि अत्तोपत्तो केही पनि भएको छैन। मुगाचन्द्र राई यसरी हराइसके पश्चात ती बालबालिकाको भविष्य अन्धकारमय बनेको छ। ती वृद्ध उमेरका 73 वर्षीय बुवाको बुढेसकालको लाठी भाँचिएको अवस्था छ। यति बेला यो घडी, यो पल शान्ति मायाको जिन्दगीमा परेको यो वज्रपात यस्तो किसिमको छ कि आकाशले नै उहाँलाई थिचे जस्तो, हिँड्दा हिँड्दै धरती नै भासियो जस्तो यो महसुस गरिरहनु भएको छ। अहिले तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको श्रीमानसँग असार 28 गते अन्तिमचोटि कुराकानी भयो होइन?
हजुर।
त्यति बेला चाहिँ तपाईँको श्रीमानले के भन्नुभएको थियो त्यो बेला चाहिँ?
असार 28 गते बिहान 5-6 बजीको टाइममा चाहिँ हामी इमोमा म्यासेजबाट बोलेको थियौँ। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, आज म छुट्टी लिएर रुम आएको छु, म घर खर्च केही घर खर्च नि पठाउँछु, अनि धरानको मेरो साथी पनि नेपाल फर्किँदैछ, उसलाई भेट्नको निम्ति छुट्टी लिएर म रुममा आएको छु भन्नुभएको थियो।
जस्तो त्यो बेला जस्तो जो ललित राई भन्ने व्यक्ति अहिले उहाँलाई होइन नियन्त्रणमा राखिएको छ धरानमा, उहाँसँग पनि तपाईँको कुराकानी भयो होइन त्यही दिन?
भयो। बिहान हामी त्यसरी 5-6 बजी चाहिँ इमोमा म्यासेजबाट बोल्यौँ। अनि नेपालको 10 बजी त्यस्तै 10:30तिर चाहिँ मेरो श्रीमानले डाइरेक्ट कल गर्नुभयो। अनि कल गरेर उहाँले के भन्नुभयो भने, मेरो साथीसँग बोल ल भन्नुभयो। अनि मैले सोधेँ को साथी भनेर भन्दाखेरि चाहिँ तिमी पछिको मेरो मिल्ने साथी, मेरो जिग्री ललित राई भनेर भन्नुभयो। त्यति मात्र बोल्यौँ श्रीमान र मेरो अन्तिम शब्द त्यो मात्र थियो। म चाहिँ ललितसँग बोल्ने मेरो मनसाय के थियो भने, अब उहाँ पनि इलिगल, अब नेपाल फर्किने, अनि यदि मेरो श्रीमान पनि अब सँगै नै अब फर्किनु भएको भए भन्ने मेरो कुरा राख्न विचारले बोल्न खोजेको, तर त्यो मेरो कुरा कुनै राख्न दिनु भएन मलाई। अनि मलाई सीमाभन्दा बेसी फुर्काउँदै लानुभयो। अनि त्यसपछि कुनै तिमीले पिर नल्याऊ बहिनी, 3 महिनापछि मुगा नेपाल फर्किन्छ, नेपाल फर्किसकेपछि धरानमै हामी कुखुरा पालन गरेर बस्छौँ, बस्ने सरसल्लाह गरेको छौँ भन्ने कुरा गर्नुभयो। अनि मैले भने, दाइ अब भलोकै त सल्लाह गर्नुहुन्छ होला र म त के भन्छु र त्यसमा भने मैले। अनि त्यसपछि अनि कुनै पिर चिन्ता लिनु पर्दैन, मुगालाई आपत पर्दा मुगालाई सहयोग नगर्ने मान्छे कोही पनि छैन, मुगालाई माया नगर्ने मान्छे कोही पनि छैन, त्यहाँ सारा मुगालाई माया गर्ने मान्छे छ, मुगा असल मान्छे हो भनेर भन्नुभयो। अब मैले त सोचेँ होला नै भने। अनि खै दाइ त्यही त नि, अब सबैले माया गर्छन् गरिदिन्छन् त म त्यसैमा खुसी छु भनेर इत्यादि कुरा म नि ललितसँग कुरा गर्दै गएँ। ललितले चाहिँ के भन्नुभयो भने, बहिनी म नेपाल फर्किसकेपछि म तपाईँलाई कल गर्छु, मैले भाइसँग तपाईँको नम्बर लिएको छु भन्नुभयो। अनि इत्यादि कुरा जोड्दै जोड्दै नै अब सायद मेरो श्रीमानको मोबाइलमा पैसा सकियो होला, त्यही भएर फोन कटियो।
जो व्यक्ति ललित, यहाँ नेपाल आइसके पछाडि तपाईँको कसरी सम्पर्क भयो?
त्यसपछि असार 28 गतेको दिन त्यसरी हामी 10 साढेतिर बोल्यौँ मेरो श्रीमानको मोबाइलबाट त्यसरी। अनि 3 बजीतिर उहाँले चाहिँ इमोमा म्यासेज छोड्नु भएको रहेछ, मेरो लागि कुनै पिर लिनु पर्दैन, म 3 महिनापछि आउँछु, कुनै टेन्सन नलिनु, मलाई एकदम ठिक छ भनेर भन्नुभएको छ। तर त्यहाँ चाहिँ अलिक दारू पानीहरू खाएर अलिक जिब्रोहरू लटपटिने रहेछ। अनि बेलुका चाहिँ म अनलाइनमा गएँ, अनलाइनमा पनि उहाँ हुनुहुन्न थियो। अनि मलाई पिर लाग्यो कि अब अलिक अब त्यस्तो मादक पदार्थहरू खानुभएको, केही परदेशको ठाउँमा गाह्रो भयो कि भनेर। अनि फोन गर्दा पनि उहाँको फोनमा चाहिँ खै त्यो नबुझ्ने भाषा बोल्ने अनि पैसाहरू कट्ने भयो। त्यसै गरी अब म उहाँको साथीको कुनैको नम्बर थिएन मसँग। त्यसै गरी म अनलाइनमा गइरहेँ। अनि त्यसै गरी नै उहाँको नम्बर ट्राई गरिरहेँ। अब बिहिबार असार 28 गते बिहिबारको दिन त्यसरी, शुक्रबार त्यसै गरी बित्यो, शनिबार त्यसै गरी बित्यो। अब छटपटाइमै छटपटिरहेँ, त्यो फोन ट्राई गरिरहेँ। अनि त्यसै गरी शनिबार पनि त्यसै गरी बित्यो। आइतबारको दिन चाहिँ मेरो श्रीमानले काम गर्नुभएको कम्पनीको सुपरभाइजर रहेछ। मेरो श्रीमान र मेरै गाउँको एकजना भाउजू, अहिले उहाँ साइप्रसमा हुनुहुन्छ, उहाँ र मेरो श्रीमान बोल्नुहुन्थ्यो अरे। उहाँको माध्यमबाट मेरो नम्बर पाउनुभएछ। अनि उहाँले चाहिँ मलाई कल गर्नुभयो, सुपरभाइजर काभ्रेको अरे लोक श्रेष्ठ दाई। उहाँले कल गरेर चाहिँ अनि उहाँले सोध्नुभयो मलाई, को हो तपाईँ भनेर भन्नुभयो। अनि म पनि अत्तालिँदै अब मलेसियाको नम्बर देखेपछि कति खुसीको साथ चाहिँ अनि मैले भने म मुगाको मिसेस हो भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो अनि मुगा नेपाल आयो, मुगासँग सम्पर्क छ भन्ने कुरा गर्नुभयो। अनि म पनि अत्तालिँदै आफ्नो कुराहरू अटी नअटी राखेँ दाईसँग, सुपरभाइजर दाईसँग। अनि दाई बिहिबार हामी यसरी बोलेको, यस्तो त्यस्तो भएको, त्यहाँदेखि छैन भनेर मैले सारा मेरो कुरा सुपरभाइजर दाईसँग राखेँ। अनि सुपरभाइजर दाईले के भन्नुभयो भने बहिनी छुट्टी लिएर गएको, बेलुका ड्युटीमा आउँछु भनेको मान्छे रुम पुगिसकेपछि दाई म बेलुका आउँदिनँ बिहान मात्र आउँछु भन्नुभयो। भनेको भाइले बिहान पनि आएन। त्यही भएर कतै अब घरमा सम्पर्क छ कि भनेर मैले कल गर्न खोजेको, नआतिनु, अब यहाँ पनि अब खोज तलास गर्छौँ भन्ने कुरा गर्नुभयो। मेरो श्रीमान हराउनु भएको 4 दिन 5 दिन पश्चात चाहिँ एकजना मेसेन्जरबाट तारा बास्तोला भन्ने दाईसँग मेरो भेट भयो। अनि तारा बास्तोला दाईसँग अनि इत्यादि मेरो दुःखहरू मेरो समस्याहरू मैले कुरा राखेँ। अनि तारा दाईले के भन्नुभयो भने बहिनी तिमी कुनै पिर नल्याऊ, अब खै के भयो त्यो खालको चाहिँ मुगा त होइन, तर अब त्यो उसको ललित भन्ने साथीसँगै छ अरे, नेपाल आउने तर्खरमा छ अरे, अब भोलि या पर्सि नेपाल आउँछ होला, त्यसपछि कल गर्छ होला भनेर भन्नुभयो तारा दाईले। अनि म धेरै ढुक्क भएँ। अनि अब आउनुहुन्छ होला भनेर उहाँको बाटोलाई मैले कुरिरहेँ। अनि 5-6 दिन भएपछि अर्जुन भान्जाले चाहिँ मलाई कल गर्नुभयो। अनि माइजू अनि मामाको के छ भनेर भन्नुभयो। मैले इत्यादि कुरा भान्जासँग पनि राखेँ। अनि भान्जाले चाहिँ के भन्नुभयो भने माइजू हुन त अब नानीहरू नि सानो सानो, तैपनि काठमाडौँ आउनुभएको भए हुन्थ्यो, अब तपाईँ आफै आउनु भएर अब सोधपुछ हामी सबै मिलेर सोधपुछ गरेको राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि साउनको 10 गतेको दिन चाहिँ अब घरको कामहरूभन्दा पनि अब उहाँकै खोजीमा लाग्नु पर्यो भन्ने मनसाय लिएर चाहिँ म घरबाट चाहिँ मेरो अब 3जना नानीहरू, 2जना नानी सदरमुकाम पढ्ने छन् अनि सानो नानी चाहिँ मेरो आफ्नै मामाको घरमा छोडेर चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आउने क्रममा म चाहिँ अब काठमाडौँको यात्रा पहिलोपल्टै भन्दा नि हुन्छ। अनि सदरमुकाममा मेरो एकजना बहिनीलाई साथ लिएर म काठमाडौँसम्म आएँ। हाम्रो आवाज परिवर्तन समाज भन्ने एउटा संस्थासँग हाम्रो भेट भयो। उहाँहरूले ठुलो सहायता गर्नुभयो हामीलाई। भान्जाहरूले सबै कुरा गरेर चाहिँ उहाँको माध्यमबाट त्यो ललित कुमारलाई भेट्ने समय मिल्यो हाम्रो। अनि उहाँलाई भेट्न चाहिँ हामी धरान गयौँ। अनि धरान जाँदासम्म पनि म यतिकै मेरो श्रीमान चाहिँ कहाँ कुनै पक्रिएको छ होला, कुनै जेलमा छ होला भन्ने आशा लिएर गएको थिएँ म। त्यो ललितसँग भेट्ने दिन चाहिँ भान्जा अगाडि नै निस्किनु भएको थियो। अनि भान्जाले मलाई फोन गर्नुभयो 10, 11, 12 बजीतिर। अनि माइजू तपाईँ टेम्पो चढेर आउनु यो ठाउँमा भनेर भन्नुभयो। अनि खै कुन ठाउँमा पो हामी गयौँ। अनि त्यहाँ भान्जासँग भेट भएपछि एउटा कफी सपभित्र पस्यौँ। अनि फोटोमा देखेकै भरमा त्यो ललितलाई मैले चिनेँ। अनि म यति खुसीको साथ, यति खुसीको साथ म गएँ कि ललितलाई मैले नमस्ते दाइ भन्दै गएँ। अनि त्यसपछि खै तपाईँ कहिले आउनुभयो नेपाल भन्दा म एक हप्ता भयो भन्ने कुरा गर्नुभयो। अनि हाम्रो मुगा कहाँ छ, मुगाको खबर के छ भन्नु न दाइ भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो बहिनी दुःख लाग्दो कुरा छ, मेरो मिल्ने साथी एकदम असार 28 गतेको दिन तिमी र म बोलेको 1.5 घन्टाभित्रै चाहिँ मुगा चाहिँ समुद्रमा डुबेर मऱ्यो भनेर भनिदियो। त्यसपछि यदि रात र दिन छुटाउन सकिनँ म। ललितले मसँग के भन्यो भने बहिनी र म बोलेको 1.5 घन्टाभित्रै डुबेर मऱ्यो भनेर भनेको छ। तर तलको अब 6-7 बजीसम्म सँगै रहेको, दारू पानी खाने क्रममा, अनि मेरो श्रीमान चाहिँ अब ड्युटीमा जान्छु, अब तिमीहरू पनि फर्क नेपाल जाने भनेर भन्दाखेरि पनि आज तिमी ड्युटीमा नजाऊ भनेर चाहिँ साथ लगाएको, 6-7 बजीसम्म डोर्याएको। अब मान्छेहरू देख्ने मान्छेहरू मेरो श्रीमानको साथीहरू छन्। अनि त्यसपछि अनि 9 बजी राततिर चाहिँ तलको 9 बजी राततिर चाहिँ ललित आफ्नो रुममा आयो अरे। पासाङ र ललित मात्र आयो अरे। हप्सी दप्सी आइसकेपछि चाहिँ त्यो जे भएको आफ्नो अब झोलाहरू के के सामानहरू लिएर चाहिँ हामी नेपाल जाने, नेपाल गयौँ भन्दै अब निस्के, कोठाबाट निस्केर गयो अरे। अनि त्यसपछि चाहिँ अब कुनै अत्तो पत्तो अब भएन। त्यहाँको साथीहरूले पनि खोज तलास गरे, सोधपुछ गर्दै गर्दा पनि अब तिनैजनाको मोबाइल चाहिँ स्विच अफ थियो अरे। अनि 4 दिन पश्चात त्यो ललितको मोबाइलमा फोन लागेर चाहिँ लाग्यो अरे। अनि साथीहरूले सोद्धाखेरि अनि कहाँ छौ तिमीहरू भन्दाखेरि केलमा छौँ भनेर भन्यो अरे। अनि मुगा चाहिँ कहाँ छ भन्दाखेरि मुगा हामीसँगै छ भनेर भन्यो अरे। अनि किन त मुगाको नम्बर चाहिँ अफ भनेर भन्दाखेरि खै थाहा छैन किन मोबाइल चाहिँ अफ गरिराखेको छ, तर छन चाहिँ हामीसँगै छ मुगा पनि। अब 2 दिन पश्चात हामी नेपाल जान्छौँ, अनि त्यसको 2 दिन पछाडि चाहिँ मुगा पनि नेपाल आउँछ भनेर साथीहरूलाई पनि ढाँटिराखेको छ अरे ललितले।
त्यति बेला उहाँसँग कति पैसाहरू पनि थियो मुगासँग?
अब पैसाको कुरा भन्नुपर्दा त चैत अन्तिममा घरमा खर्च पठाउनु भएपछि पठाउनु भएको छैन मेरो श्रीमानले। त्यो महिनाको उहाँको स्यालेरी चाहिँ उहाँको सुपरभाइजरको भनाइअनुसार 7,000भन्दा घटी चाहिँ थिएन। अब उहाँको स्यालेरी अनि अगाडि राख्न दिएकोहरू गरी जम्मा 7,000भन्दा कम थिएन भनेर भन्नुहुन्छ तलको सुपरभाइजर दाईहरूले।
त्यसपछि त्यसरी तपाईँको श्रीमान चाहिँ ती दुईजना व्यक्ति पासाङ र ललितसँग हराइसके पश्चात तपाईँभित्र अरू चाहिँ जस्तो शङ्कास्पद अरू कुराहरू, जस्तो उनीहरूले लुकाएका कुरा, ललितहरूले लुकाएका कुरा, भित्री कुराहरू होइन, त्यो अलिकति शङ्कास्पद धेरै कुराहरू छन्। जस्तो तपाईँलाई चाहिँ कुन कुन कुरामा चाहिँ शङ्का छ?
अब सँगै नै हुनु होइन। अब ललितले चाहिँ मसँग के भन्यो भने समुद्रमा डुबेर मऱ्यो भनेर भन्यो, तर म सिधै समुद्रमा डुबेर मऱ्यो भन्दै म पतिँदिनँ, किनभने अब ललितसँगै हुनु मेरो श्रीमान। अनि त्यसपछि अब ठिक छ।
त्यो डुबेर मर्यो अथवा डुबे छिरिसकेपछि समुद्रमा छिर्न बित्तिकै उनीहरूले प्रहरीलाई खबर गर्नुपर्ने अथवा आफ्नो घर परिवारको सदस्यहरूलाई खबर गर्नुपर्ने होइन, त्यो सोद्धा चाहिँ के भने
अनि अब त्यो सोद्धाखेरि चाहिँ म इलिगल भएको नाताले म डराएँ भन्ने कुरा गर्नुभयो। त्यसमा पनि ठिकै छ, उहाँ इलिगल रहनुभएको नाताले डराउनु भयो। तर पनि 4 दिनपछि चाहिँ मेरो श्रीमानको साथीहरूले फोन गर्दा चाहिँ किन ढाँट्यो त, अब मसँगै मुगा छ, मोबाइल चाहिँ अफ गरिराखेको छ भनेर भनिराखेको छ। त्यही भएर 100मा 100 म ललितमाथि नै मेरो शङ्का छ। मेरो श्रीमानको जे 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 गर्यो ललितले गर्यो भन्ने मेरो शङ्का छ। अनि अब नेपाल मसँग त्यत्रो 45 मिनट कुरा गर्दाखेरि बहिनी म भाइसँग तिम्रो नम्बर पनि लिएको छु, नेपाल आएर कल गर्छु भन्ने मान्छेले म त्यत्रो दिन चाहिँ म कति छटपटिएँ होला, तर कुनै मसँग खबर भएन। अनि छटपटिँदै त्यसै गरी खोज तलास गर्दै गर्दाखेरि उहाँको श्रीमतीको नम्बर पाएँ मैले। उहाँको श्रीमतीसँग फोन गर्दा उहाँ अब श्रीमान जस्तो हराइरहनु भएको छ, तर उहाँ कुनै त्यो कुरामा सिरियसली लिनु भएन। अनि मसँग चाहेर पनि उहाँ फोनमा बोल्न पनि चाहनु भएन, तापनि मैले धैर्य गरिरहेँ, उहाँलाई फोन गरिरहेँ, सोधिरहेँ नम्र भएर। अनि दिदी दाईको कुनै फोन आयो भनेर सोधिरहेँ। अनि रहँदा बस्दा चाहिँ उहाँले पछि मलाई के कुरा गर्नुभयो भने उहाँ श्रीमतीले उहाँ र मेरो कुनै पनि सम्बन्ध छैन, सानो नानी छोडेर गएको यतिका वर्ष भइसक्यो, मलाई कुनै पनि साथ सहयोग पनि दिएको छैन, मलाई कुनै मतलब छैन, आओस् जाओस् कुनै मतलब छैन भन्ने कुरा गर्नुभयो।
ललितको श्रीमतीले चाहिँ होइन,
ठिक छ होला, हामी अब महिलाहरू कति अब त्यस्तै कुरामा पनि उहाँ पनि पीडित हुनुहुन्थ्यो होला, म त्यसमा मान्दछु कि, तर पछि अनि त्यसै गरी मैले सोधेँ अनि ललितहरू चाहिँ कति भाइ हो भनेर भन्दाखेरि ललित एउटा मात्रै, उसको बाउ आमा कोही पनि छैन भनेर भन्नुभयो। अनि मैले उहाँको घर ठेगाना सोद्धाखेरि मसँग ठेगाना भन्नु पनि चाहनु भएन। अनि मेरो बहिनीसँग सोद्धाखेरि चाहिँ अब तिनकुने कि कता भनेर भन्यो अरे। अनि त्यसपछि अब त्यस्तै हुँदै गएपछि पछि मसँग के भन्नुभयो भने बहिनी अब कुनै ऊ पनि छैन, म पनि अब कतार जाँदैछु, बढीमा 10 दिन बस्छु होला, नभए एक हप्ता जान्छु भन्ने कुरा गर्नुभयो। अनि धरान पुगिसकेपछि त्यो ललितसँग भेटिसकेपछि चाहिँ धरानको प्रहरी कार्यालयको प्रहरीले चाहिँ श्रीमतीको नम्बर माग्दाखेरि चाहिँ ललित आफैले आफ्नो मोबाइलबाट श्रीमतीको नम्बर दिएको छ। सम्पर्कै छैन भने श्रीमतीको नम्बर कसरी पाउँथ्यो त?
त्यो जुन लास चाहिँ कहाँ भेटिएको अथवा त्यो पहिला जुन उहाँहरू हराएकै ठाउँमा नै भेटिएको अथवा उहाँकै रुमकै एरियामा?
ललितले मेरो श्रीमानलाई लगेको ठाउँ होइन, बिएम भन्ने ठाउँ वरिपरि नै। अब मेरो श्रीमान चाहिँ 12 तारिकमा हराउनु भएको, अनि 15-16 तारिकमा चाहिँ एउटा नालीमा एउटा लास भेट्यो अरे होइन। अनि त्यो कुरा हामीले सुन्यौँ। अनि त्यो लासलाई चाहिँ त्यहाँको साथीहरू चाहिँ अब हेरिदिनु, अब गइदिनु भनेर यहाँबाट हामीले भन्दा साथीहरू जाँदा पनि यहाँबाटको के भनौँ, अब मलाई राम्ररी भन्न पनि आउँदैन किनभने म एउटा हजुर डकुमेन्टहरू चाहियो भनेर भन्यो।
उहाँका सबै डकुमेन्ट्सहरू चाहियो।
त्यो डकुमेन्टहरूको निम्ति भान्जाले धेरै प्रयास गर्नुभयो, धेरै उ गर्दा पनि अब हाम्रो कुराहरू बिकेन। त्यही भएर तपाईँहरूको अब मिडियामा हामी आएको।
कस्तो देख्नुहुन्छ बाँकी जीवन, कस्तो महसुस गरिरहनु भएको छ?
बाँकी जीवनको कुरा गर्नुपर्दा थाहा छैन मलाई, दिनमै रात पऱ्यो मलाई, अब के गर्ने थाहा छैन, मेरो नानीहरूलाई के गर्ने त्यो कुनै पनि थाहा छैन। अनि यसपालि घर बनाएको घरहरूको धेरै ऋणहरू छ, त्यो के गर्ने। अनि एउटा मात्रै सहारा, अनि अब 73 वर्ष पुग्नुभएको ससुरा, एउटा एक्लो छोराको त्यो खबर मैले गएर कसरी भन्ने त्यो आफैलाई थाहा छैन।
वास्तवमा दर्शकहरू, जति पीडा छ, जति चोट छ शान्ति मायाको जिन्दगीमा र उहाँको जिन्दगीमा जुन किसिमको वज्रपात परेको छ, आज नेपाल सरकार, सम्बन्धित निकाय, विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँमा रहेका मानव अधिकार कर्मी वा भनौँ नेपाली राजदूतावास मलेसियामा पक्कै पनि छ, यी विभिन्न सम्बन्धित निकायहरूले यति बेला शान्ति मायाको यो आँसु पुस्नको लागि आफ्नो ठाउँबाट मद्दत गर्न जरुरी छ। मुगा चन्द्र आज हराएको यतिका समय बितिसक्दा पनि आज उनको पहिचान हुन सकेको छैन, उनको खोजी हुन सकेको छैन। यस कारणले गर्दाखेरि हामी सबैले यो परिवारको लागि आफ्नो ठाउँबाट पहल गरिदिउँ भन्ने हामी आग्रह गर्दछौँ। यति बेला मसँग हुनुहुन्छ अर्जुन राई। अर्जुनजी चाहिँ उहाँको आफ्नै भान्जा हुनुहुन्छ। उहाँले अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न निकायमा निरन्तर रूपमा उहाँले कोसिस गरिरहनु भएको छ। आजको दिनसम्म उहाँले चाल्नुभएका पाइलाहरू, उहाँले गर्नुभएका प्रयासहरू के कस्तो भइराखेको छ? अर्जुनजी, जस्तो तपाईँहरूले विभिन्न सम्बन्धित निकाय अथवा भनौँ ललितलाई पूर्वपक्षको लागि समात्ने कुराहरूदेखि लिएर हरेक कुरा गर्नुभयो। सबैभन्दा पहिला बुझौँ, ललितले दिएको जुन बयानहरूबाट तपाईँ कति सन्तुष्ट हुनुभयो?
आजसम्मको दिनमा हामी अब 8-9 दिन भइसक्यो उहाँको पीडामा हामी पनि अब पीडादायक नै अब यो संसार अथवा नेपाली टोटल यो पीडामा छौँ। मात्रै एउटा कुरा म भन्न चाहन्छु कि ललितले उसले आफ्नो होला उसको मानवीयलाई हामी क्षति नपुर्याउने हिसाबले हामी काम गऱ्यौँ होला होइन, तर पनि उसले आफूले गरेका कुरा उसलाई नै भेटेर जति पनि मलेसियामा भएका मान्छे, उसका साथीभाइ, सुपरभाइजर, यी विविध मान्छेले भन्दाखेरि ललितलाई भेटिसकेपछि मात्रै सबै कुरा पत्ता लाग्छ भनिसकेपछि त यो त 100 त होइन, हजारौँ कुराहरू फरक छ नि। मात्रै एउटा कुरा के छ भन्दाखेरि यदि हाम्रो मुगाचन्द्र राई, हाम्रो एउटा नेपालको दाजुभाइ डुब्दै गर्दाखेरि 2-3 जना साथीहरूमा जाँदाखेरि डुब्दै गर्दाखेरि हामी त्यसलाई बचाउने हो कि हामी छोडिराखेर हिँड्ने हो? र एउटा कुरा उनीहरू गएको दिनदेखि उसको मोबाइल नलाग्नु होइन, तिनैजनाको अफ हुनु, र उसले जुन दिएको उसको अर्को साथी छ त्यो साथीको चाहिँ अब मोबाइल अहिले फोन गरेर उसले चाहिँ उल्टो एड्रेस दिनु। बोका खसी कुखुरा हराएको होइन, एउटा मानव हराएको छ। एउटा मानवभित्रको हृदय नभएका पशुले त हामी मान्छेलाई माया गर्छ भने त ऊ भनेको त आफ्नो जिग्री साथी हो नि, उसले बचाउनु पर्ने हो कि वा अहिले भेट्दाखेरि चाहिँ उसले अब के अरे समुद्रमा डुबेर मऱ्यो भनेर उसले छुटकारा पाउनु सक्दैन।
जस्तो त्यति बेला इमिडिएट उसले फोन मार्फत जानकारी त गराउन सक्थ्यो नि होइन, त्यो जानकारी उसले किन गराएन, के भन्छ त्यो कुरा?
त्यो कुरामा उसले अब अहिलेसम्म म तपाईँको अब आज 3 दिन भयो म धरानबाट आइसकेको र उसले हामीलाई भेट्नु पनि चाहँदैन थियो। जहाँसम्म मैले कुरा बुझ्दाखेरि यदि ऊ राम्रो व्यक्ति हो भने, यदि त्यसरी समुद्रमा डुबेको भए ललित कुमारले उसको आफ्नो फोनबाट नभए पनि त्यहाँको भिसाबाल जति थिए, पुलिस थिए, प्रशासनहरू थिए अथवा आफ्नै परिवारहरू थिए, उसले त एटलिस्ट कन्ट्याक्ट गरेर त्यो घटना यसरी घट्यो है भनेर भन्नु सक्छ नि सर।
अर्को उहाँसँगै रहेको पासाङको विषयमा चाहिँ ऊ कहाँ छ र के गर्दैछ भन्ने विषयमा चाहिँ के भन्नु?
अब यो विषयमा तपाईँको मैले भन्नुपर्दाखेरि अब प्रशासनलाई अब ललित कुमारले दिएको जति बयानहरू छ, ललित कुमारले नै पसाङ पनि हो भनेर दिएको छ र पसाङ र ऊ दुईजना नेपाल आउनु, नेपालमा एकै दिनमा सिम कार्ड लिनु र नेपाल आइसकेपछि अब आफ्नो साथीको परिवारलाई कन्ट्याक्ट नगर्नु र एउटा कुरा हामीले उसलाई भेट्नु यहाँदेखि तपाईँको दुर्गम क्षेत्रदेखि धरानसम्म जाँदासम्म पनि ललितको मनमा चाहिँ त्यो कुरा रहँदैन त सर।
तपाईँले त्यहाँका राजदूतावास लगायत नेपाली राजदूतावास लगायत त्यहाँ एउटा लास पनि भेटिएको खबर तपाईँले प्राप्त गर्नुभएको रहेछ। त्यो लास आजको दिनसम्म कसको हो भनेर पहिचान गर्नको लागि राजदूतावास मार्फत कोसिस गर्नुभयो?
हामी भोलि जाँदैछौँ, किनकि हामी यो जुन यो घटना घटिसकेपछिको 13 दिनपछि हामी यो काम सुरु गऱ्यौँ, यो जति सर्च गर्ने सक्यौँ। अब मान्छे ठिकै होला भन्यौँ होइन, मान्छे अब कतै अब पुलिस प्रशासनले पक्रेको होला भन्यौँ, अब त्यो पनि होइन रहेछ। अब यो पाएको भनेको जुन मान्छे हराएको बिचभित्रैबाट पाएको कुरा गरेका छन्, अब केटा हो कि केटी हो त्यो पहिचान गर्न सकिएको छैन होइन। अब अहिले मैले जहाँसम्म मेरो आफ्नो बुझाइ र मैले जति भोगेको कुरा आजसम्मको हिँड्दाखेरिको बाटोहरूमा मैले जति पनि सङ्घ संस्था जति पनि सहयोगदाताहरूसँग मैले कुरा बुझ्दाखेरि यहाँबाट चाहिँ एउटा डकुमेन्ट पठाइसकेपछि उसलाई चाहिँ आधिकारिक रूपमा त्यो लासलाई चाहिँ पहिचान गर्नु सकिन्छ भन्ने अब कुरा गरेका छन् होइन। यो कहाँसम्म सत्य हो मात्रै एउटा मलाई जिज्ञासा लाग्ने चाहिँ तपाईँको अब हाम्रो अब वैदेशिक रोजगारदेखि पर्यटन परराष्ट्रसम्मको चाहिँ अब भनौँ निकायहरू छ, त्यो निकायमा नि मैले कुरा राखेको थिएँ, तर त्यो कुरा कहाँ पुग्यो होइन। म अहिले सत्यको साथ मैले बोलिराखेको छु, मैले झुट कुरा गरेको छुइनँ।
उहाँको परिवारको स्थिति, बालबच्चा, वृद्ध बुवा सबैको अवस्था हेर्दा ज्यादै कठिन छ परिस्थिति होइन। आम नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यस्तो कठिन परिस्थिति?
यो विषयलाई कसरी चाहिँ हामी निकायसम्म पुऱ्याएर निकायले हामीलाई कसरी चाहिँ टेक केयर गर्छ त्यो कुराहरू पनि म राख्न चाहन्छु। र अब उहाँहरूको परिवारमा भन्नै पर्दाखेरि अब सानो सानो बच्चाहरू छ, अब त्यो मेरो एउटा आफ्नो मनको उसबाट अब त्यो कहाँसम्म हाम्रो सरकारको के अब निकायको के छ त्योभित्र होइन, उहाँहरूको बच्चाहरू पढाउने स्थिति उनीहरूको भविष्य अन्धकार भइसक्यो, एउटा लौरो त भइसक्यो। अब सायद त्यो बाबा पनि अब के हालत हुन्छ भोलि सुनेपछि। र सम्पूर्ण नेपालीलाई भन्छु, यदि सक्नुहुन्छ भने तपाईँहरूको आफ्नो हृदयबाट आफ्नो मनबाट म यो कुरा राख्छु कि सबैप्रति हामी मानवीय मन, मानवीय एउटा ऊ राखेर चाहिँ हामी उहाँहरूलाई सहयोग गरिदिनु होला भन्छु होइन। अब।
मुगाचन्द्र राई को खोजी कार्य र उहाँलाई उहाँको लास भेट्टाइएको खण्डमा, पहिचान भएको खण्डमा नेपालसम्म ल्याउनको लागि हाम्रो आवाज परिवर्तन समाजमा रहनुभएका प्रत्येक मेम्बरहरूले चाहिँ उहाँको लागि सहयोग पनि जुटाउन प्रारम्भ गर्नुभएको छ र उहाँहरूले देश विदेशमा रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई पनि आग्रह गर्नुभएको छ।
नमस्कार, म गायिका मिलन अमात्य। तपाईँहरू हेर्दै हुनुहुन्छ diachannel.com।
diachannel.com।